यिनीहरू बसे मैले माथि कुनैको एगेन्स्टमा पनि गइनँ होइन, मलाई थाहा थियो कि यो रन्डीको छोराहरूले आज भनिरहेको छ एक न एक दिन त यो चिक्नीहरूको पनि एभिडेन्स सहित आउँछु म लाइभमै भनेर मैले सोचिरहेको थिएँ गाइज है। हेर चिक्नी, मैले मा चिक्ने फासिल कुरो गरेको होइन। रन्डीको छोरा यदि यसै गरेर बलात्कार आजसम्म मा चिक्ने होइन, यो नयाँ सरकार बनेदेखि मा चिक्ने 3 जना चेलीबेटीको बलात्कार भइसक्यो मा चिक्ने। थाहा छ तिमीहरूलाई? चिक्नेहरू फेसबुकमा चिक्ने छम्माको पेन्टी हेरौँ, पुती हेरौँ, दुध हेरौँ भन्दै चिक्ने भ्याउँदैन लाडो। तिमीहरूले न्युज त के पढ्थ्यो र होइन चिक्ने होइन। मा चिक्नेहरू बुङ्गुर जस्तो मोटा छ बस्या छ मा चिक्नेहरू, देश के भएको छ थाहा छैन होइन चिक्ने। यो नसोच चिक्ने, यो रन्डेको छोरा छेत्री बाहुनहरूले भोलि मा चिक्ने हाम्रो पनि दिदीबहिनी बलात्कार गरेर मार्न सक्छ चिक्ने। त्यही भएर यिनीहरूको नामै बलात्कारी राख मा चिक्ने। रन्डेको छोराहरू मा चिक्ने एउटा सीमा हुन्छ क्या चिक्ने। तिमीहरूको गाई राष्ट्रिय जनावर होइन पख्ना मा चिक्ने। नेपाल जान्दैन अब 15 दिन छ। गाई मा चिक्ने अन the spot मारेर रन्डेको छोरा भिडियो यही तरकारीमा हाल्नु सकिन भने चाहे जुनसुकै डिएसपी कार्यालयमा गएर रिपोर्ट हान मा चिक्ने, बाल भएन चिक्ने। यही लाइभ यहीँ यही तरकारीको पेजमा हाल्छु मा चिक्ने। गाई बन्चरोले हानेर त्यही पनि मा चिक्ने के गर्छस् अब? कि मा चिक्ने यो बलात्कारी मा चिक्ने सेना जेसुकै होस् डिएसपी सिएसपी मा चिक्ने आइजिपी डिआइजिपी लाडो बाल गल्ती गर्नेले सजाय पाउनुपर्छ। मैले भन्नु खोजेको यो हो चिक्ने मा चिक्नेहरू बलात्कारी रन्डीको बानहरू। अब त्यही तिमीहरूको राष्ट्रिय जनावरलाई बलात्कार गर मा चिक्ने, अनि पोसाक अनि यो पुलिसको ड्रेस चाहिँ त्यसलाई लाउनु दे मा चिक्ने। कलमी हो सर ला मा चिक्ने तँलाई कल मा चिक्ने बलात्कारीहरूलाई लाडोको कल मा चिक्ने के को कल मा चिक्ने उता मा भागै मा चिक्ने उता जाए उता लाडोको कल मा चिक्ने गनाइसक्यो यहीँ कलमी भन्दै गनाइसक्यो त्यो चिक्ने बिचरा त्यो बिचरी यार मा चिक्ने बलात्कार गरेर मार्ने अनि चिक्ने बलात्कारी भन्दा रिस उठ्ने होइन त तिमीहरूलाई चिक्ने। हामीलाई चिक्ने सिनो खाने जात भन्दाखेरि रन्डीको छोरो तिमीहरूले चाहिँ हुने, तामाङमा चिक्ने गाई खाने जात भन्दा पनि हुने, अनि रन्डीको छोरो दिन धाडै चिक्ने बलात्कार गरेर मार्नेहरूलाई बलात्कारी बाहुन भन्नु नहुने हुने चल्छ मा चिक्ने। नेपालको कानुन हो लाडो। कानुनको रक्षकले चिक्ने आज एउटा नारीको चिक्ने दिन धाडे माया चिक्ने बेवारिसे पारामा बलात्कार गरेर मार्नु पाउने त्यो पनि कानुनको रक्षकले माया चिक्ने पीडित पीडित गर्दै माया चिक्ने यस्तो गर्दै केटा हो सुन न यहाँ। यस्तो गर्दै हो रन्डेको छोरो ट्राफिक रहेछ नि त माया चिक्ने होइन, प्रित प्रित गर्दै माया चिक्ने त्यसलाई गाडीलाई माया चिक्ने दायाँ बायाँ ला भनेको के चिक्ने प्रित प्रित गर्दै माया चिक्ने मान्छेको डेराभित्र छिरेर माया चिक्ने केटी बलात्कार भनेको है रन्डीको बान्तोलाई माया चिक्ने। ए रन्डीको छोरो सुभाष जङ हो कि पङ हो माया चिक्ने मलाई मतलब छैन। रन्डीको छोरो तँ माया चिक्ने जोसुकै होस्, तँ रन्डीको छोराको शरीरमा बमै फिट गरेर मान्छे होस् चिक्ने टाढैबाट चिक्ने एउटा बुलेटले पड्काएर तँलाई त्यहीँ सखाप गरिदिन्छु माया चिक्ने। तँ रन्डीको छोरो अन्डरवर्ल्ड डोन होस् मलाई लाडोको मतलब माया चिक्ने। रन्डीको छोरो गल्ती गर्ने एउटाले गर्छ हो माया चिक्ने, तिमीहरूलाई पनि थाहा छ त लाडो खान सारा माया चिक्ने तामाङलाई तिमीहरूले चाहिँ बेइज्जत गर्दै हिँडेको रन्डीको छोरा माया चिक्ने ठुलगुरु गर्छ रन्डीको छोरा बलात्कारी माया चिक्ने। हिजो माया चिक्ने राधिका तामाङले भन्दै नभनेको कुरो लाडो खान माया चिक्ने हामीलाई मादरचोद अश्लील गरेको त रन्डीको छोरा बाहुन माया चिक्ने बलात्कारी माया चिक्नेहरूले अहिले आएर त भन्दो रहेछस् त माया चिक्ने गल्ती गर्ने एउटाले माया चिक्ने तेरो आमालाई चिकेको रन्डीको छोरा त्यो मादरचोदले अब मा भो माया चिक्ने गल्ती हिजो माया चिक्ने कसले गरेको थियो तामाङमा माया चिक्ने? त्यो गाईको मासु काट्ने तिनटालाई लगेर चिक्ने सजाइदिएको भए हुँदैन थियो। राधिका तामाङलाई लाडो खान चिक्ने माया चिक्नेहरू तेरो आमाको लाडो माया चिक्ने तेरो बाउको पुती माया चिक्ने अब लाडो खा माया चिक्ने बलात्कारीहरू। प्रित प्रित दाइले चिक्ने बलात्कार गरेर मारिहाल्यो अब चिक्ने दाग भरेन त चिक्ने तरकारीमा अब रन्डीको छोरो अब माया चिक्ने बाहुन भने चाहिँ बलात्कारी भनेर चिनिन्छ चिक्ने तरकारीमा होइन। यो भिडियो म सुन्छु तिमीले मलाई पनि पोस्ट गर्छौ रन्डीको छोरो जोसुकैले हेरोस् माया चिक्ने।